आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ YouTube channel Gaunle media. YouTube channel Gaunle मिडियाबाट गीत सङ्गीत क्षेत्रमा रहेका विभिन्न प्रतिभाहरूको प्रतिभालाई हामीले दर्शक माझ प्रस्तुत गर्ने गर्दछौँ। यसैबीच हामीसँग आज हुनुहुन्छ नवप्रतिभा। आउनुहोस्, उहाँसँग छोटो कुराकानी गरौँ। नमस्कार,
हजुर धन्यवाद। गाउँले मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा मेरो नमस्ते।
यहाँको छोटो परिचय दिनु न।
मेरो नाम कविता छेत्री, मेरो घर चाहिँ पोखरा लेखनाथ 30 सिसुवा।
यहाँले सङ्गीत क्षेत्रमा मिठो गीत गाउनुहुन्छ, स्वर पनि राम्रो छ भन्ने हामीले सुनेका छौँ। यहाँले हाम्रो दर्शकलाई एउटा गीत गाइदिनुहोस् न।
पक्कै पनि हाम्रो कल्पना देवकोटा दिज्यूको आवाजमा सजिएको गीत
आउँछ झल्को गीत गाउँदा भुलेको गाई चराउँदै वन पाखा डुलेको सालको पातैमा दुखीको घर परो रामपुर फाटैमा दुखीको घर परो रामपुर फाटैमा।
हजुर धन्यवाद।
यति मिठो गीत गाउनुभयो, यहाँले गीत गाउन कहिलेबाट सुरु गर्नुभयो?
मैले गीत गाउन, डान्स गर्न मलाई सानैबाट एकदम इन्ट्रेस्ट लाग्थ्यो। मैले सानैबाट लोकगीतहरू धेरै इन्ट्रेस्ट लाग्थ्यो र त्यही भएर सानैदेखि त लोकगीतहरू धेरै सुन्थेँ र मलाई सानैदेखि त एकदमै धेरै इन्ट्रेस्ट लाग्थ्यो गीतहरू गाउन।
विशेष गरी यहाँले कस्तो खालको गीत गाउनुहुन्छ?
मैले विशेष गरी चाहिँ लोकगीतहरू धेरै मन पराउँछु र लोकगीतहरू नै धेरै गाउँछु।
लोकगीत गाउनुहुन्छ। लोकगीतमा यहाँलाई कुनै त्यस्तो मन परेको कुनै लोकगीत त्यस्तो छ भने गाइदिनुहोस् न।
पक्कै पनि अहिले पछिल्लो समयमा धेरै चर्चामा रहेको बोल माया भन्ने गीत गाउन चाहेँ, जुन शान्तिश्री परियार दिज्यूको आवाजमा सजिएको थियो।
सासूले भनिन् छोरालाई खाइदिए ससुरा के भन्लान्, समाजले पनि फलानी सरै अलक्षिणी छे भन्लान्, तिमीले नै दिएको सिन्दुर र चुरा कहाँ राखम के गरम, बिचैमा छोडी जानेले किन भन्यौ र बेगरम, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा पोलाउला नि, सती जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटैमा, पेटकोलाई संसार देखारै आउँछु पर्खे है गेटैमा, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
हजुर धन्यवाद।
यहाँले गीत गाउन कहाँबाट कसरी प्रभावित हुनुभयो?
मलाई गीत चाहिँ सानैबाट अब मेरो हजुर आमा हजुर बुवा मैले त देखिनँ उहाँलाई, तर भन्नुहुन्थ्यो एकदमै राम्रो गाउनुहुन्छ भने सायद उहाँकै भन्छ नि एउटा उस म माथि आएको होला भन्न चाहन्छु। मलाई उहाँहरूले आमालाई त मैले देखेँ, हजुरआमाले गाएको मलाई एकदमै मन पर्थ्यो र सानैबाट मेरो एकदमै रुचि धेरै लोकगीतमा रहेको हुनाले मैले लोकगीत चाहिँ मलाई एकदमै मनपर्छ र सानैबाट लोकगीतहरू गाउने गर्छु।
लोकगीत गाउने गर्नुहुन्छ, आफ्नो हजुरआमाको प्रेरणाले नै लोकगीत गाउनमा प्रेरित भएँ भन्नुभएको छ। अनि यहाँलाई मन परेको, अति नै मन परेको त्यस्तो कुनै लोकगीत छ?
लोकगीतहरू त धेरै नै छ मलाई मन परेको, तीमध्येमा एउटा म गाउन चाहन्छु।
ती मध्येमा एउटा
आज आफू आफैमा धिकार भए, तिम्रो झुटो मायाको शिकार भए, रुमालैले छेक्नी। तिमी त रोए पनि रुमालैले छेक्नी, मैया भागी रुम भने निष्ठुरी दुनियाँले देख्नी। आफैमा धिकार भए तिम्रो झुटो मायाको शिकार भए, रुमालैले छेक्नी। तिमी त रोए पनि रुमालैले छेक्नी, मैया भागी रुम भने निष्ठुरी दुनियाँले देख्नी।
हजुर धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो। यहाँलाई मनपर्ने गायक?
मलाई मनपर्ने गायक भन्नाले मलाई पशुपति शर्मा मलाई एकदमै मनपर्छ।
पशुपति शर्माको गीत धेरै हेर्नुहुन्छ, मनपर्छ। तपाईँलाई मनपर्ने गायिका?
मलाई मनपर्ने गायिका त धेरै हुनुहुन्छ, तर त्यहाँमध्येमा पनि एकदम मनपर्ने चाहिँ विष्णु माझी।
विष्णु माझी। विष्णु माझीको एउटा कुनै गीत गाइदिनुहोस्।
पक्कै पनि विष्णु माझीजीले गाउनुभएको गीत
कहाँ छौ मेरो जोबानको धनी, किन छाड्यौ केही कारण नभनी। धन्यवाद छ हे निष्ठुरी मलाई छाडी जाने, तिम्रै झल्को सम्झना पल पलको, तर्पी तर्पी रुनेको छ म झैँ भागे मानी, तर्पी तर्पी रुनेको छ म झैँ भागे मानी।
हजुर धन्यवाद।
हिन्दू नारीको हरितालिका तीज पनि नजिकै आइरहेको छ। हरितालिका तीजको अवसरमा यहाँले गीत कतिको सुन्नुहुन्छ र कतिको गाउनुहुन्छ?
पक्कै पनि तिजको गीत नसुनी त हुँदै हुँदैन, तिजको गीत एकदमै सुन्छु।
हरितालिका तीजको अवसरमा यहाँ व्रत बस्नुहुन्छ कि बस्नुहुँदैन?
पहिला पहिला बस्थेँ व्रत, 2 वर्ष भयो व्रत बस्न चाहिँ छोडेको।
किन पहिले किन बस्नुभयो र अहिले किन छोड्नु भयो?
सानोमा चाहिँ एकदमै इन्ट्रेस्ट लाग्थ्यो, पछि चाहिँ के भयो सकिनँ भन्नुपर्छ।
भनिन्छ नि अविवाहित नारीहरू अथवा विशेष गरी टिनेज केटीहरू व्रत बस्यो भने आफूले चाहेको राम्रो एउटा केटा पाइन्छ भन्ने पनि चलन छ। यसलाई कतिको विश्वास गर्नुहुन्छ?
अब त्यो त आफ्नो विश्वासमा भर पर्ने कुरा हो र म चाहिँ यसलाई खासै मान्दिनँ।
कि तपाईँको जीवनमा त्यस्तो कुनै भेट्नु भएको छैन कि कसो हो?
टाइम हुँदैछ नि त।
टाइम हुँदैछ। यसै सन्दर्भमा हरितालिका तीजको अवसरमा कुनै एउटा विष्णु माझीकै तीजको गीत गाउनु छ?
पक्कै पनि विष्णु माझी दिजूले गाउनुभएको।
हे आमा हो यसपालि नि आइन भनेर, रुँदै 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 गयो मेरो भाइ त, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत। धन्यवाद।
यति मिठो गीत गाउनुभयो, अझै यहाँको प्रतिभा अथवा यहाँको कला अझै बढ्दै जाओस्। हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अन्तमा यहाँले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। हजुरले मलाई यहाँसम्म बोलाएर आफ्नो प्रतिभा देखाउने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
अन्तमा एउटा कुनै गीत गाइदिनुहोस् न।
रित्तो आत्मा बोकेर लाने मन काथियो र छोडेर जाने मन, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अन्तमा यहाँले केही भन्न चाहनुहुन्छ?
अन्तिममा गाउँले मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरूकै लाइक, सब्सक्राइब र कमेन्टले गर्दा नै मैले आफ्नो प्रतिभा अगाडि बढ्ने अवसर पाउँछु, जिन्दगीमा केही गर्ने अवसर पाउँछु। त्यसको लागि सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, पक्कै पनि कविता बहिनीको प्रतिभालाई यहाँले यदि मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र बहिनीलाई अगाडि बढ्ने हौसला प्रदान गर्नुहोला। यति भन्दै म ऋषिराम राणाबाट बिदा हुन्छु। नमस्कार।